गए बन्दैन देश 8-10 लाख प्रति व्यक्ति मासिक आम्दानी नभए। आजको यस कार्यक्रमको अध्यक्ष, हामी सबैका अभिभावक, बागमती प्रदेश कार्यालय प्रमुख अर्जुन सुवेदी सर, आज हामी सबैलाई मार्गदर्शन देखाउँदै हामी सबैका मुटुका ढुकढुकी अर्थात् यस कम्पनीको परिकल्पनाकार, हामी सबैका अभिभावक अर्थात् हाम्रो यस युटन कम्पनीका परिकल्पनाकार, हामी सबैको भाग्य र भविष्य निर्माणदाता, यस कम्पनीका अभिभावक, कम्पनीका चेयरम्यान बलराम सुवेदी सर, हामी सबैका अभिभावक र हामी सबैलाई मार्गनिर्देशन गर्दै यहाँसम्म डोर्याउनु हुने र जुनसुकै हर समयमा साथ र सहयोग दिँदै यहाँसम्म ल्याउनु हुने 6 स्टार लिडर, हामी सबैका अभिभावक हरिश्चन्द्र पौडेल सर र मेरो आफ्नै व्यक्तिगत हिसाबले म सधैँभरि दाजु मलाई यो अप्ठ्यारो पर्यो भन्दै यहाँसम्म म आफ्नै पारिवारिक हिसाबले जति नजिक हुँदै आएको छु र पनि मेरो गुरु, मेरो अभिभावक र चितवनमै जन्मेर हामी सँगै पहिल्यैदेखि सहकार्य गर्दै आयौँ र पनि अहिले यहीँ सँगै छौँ। मेरो अभिभावक र कम्पनीको छोटो समयमा 5 स्टार र यहाँ हजुरहरूले अहिले देख्नुहुनेछ यस कार्यक्रमको मर्म र उद्देश्य नै पुरस्कार वितरण कार्यक्रम भनेर राखिएको छ। उहाँको प्रेरणाबाट हामी सबैलाई अघि बढ्न धेरै उत्साह मिल्नेछ। मेरो अभिभावक धनप्रसाद कम्पनीका 5 स्टार धनप्रसाद सर, हामी सबैका अभिभावक र प्रेरणा स्रोत, हामी महिलाहरूको ढुकढुकी 4 स्टार लिडर रुकु अधिकारी म्याडम, त्यसै गरी मेरो प्रिय सहकर्मी साथी अभिभावकै हो मेरो, उहाँको प्रेरणाबाट म धेरै अघि बढ्न सकिराखेको छु, मिना अधिकारी म्याडम। र आजको हामी सबैलाई युटनमा सहभागी हुनलाई उत्प्रेरणा गर्ने, विशेषतः अझ युटनमा पहिल्यैदेखि म आफै पनि युटनमा ढिलो लागेको छु र उहाँको युटनको जुन एउटा विश्वास र आत्मसाथले गर्दा युटनमा धेरै अघि बढ्न सफल हुनुभएको छ Jamuna Ghimire madam, 3 star madam, र आज मात्रै 3 स्टार पुग्नु भएकी सहकर्मी साथी रेणु भण्डारी म्याडम र हामीसँगै युटनका साथीहरू 2 star leader, 1 star leader, 3 star, manager, officer, सबै र लिडरहरू र विशेष गरी युटनलाई अघि बढाउनुपर्छ, जति बेला नि सहयोग र साथ यो प्रोडक्टहरूलाई जहाँ पनि पुर्याउनुपर्छ भनेर प्रत्येक जिल्लाहरूमा चाहिँ बिक्री केन्द्र राखेर सहयोग पुर्याउनु हुने जिल्ला बिक्री केन्द्रका साथीहरू, बिक्री केन्द्रका साथीहरू सबै र युटन के हो त, साँच्चै के रहेछ, युटनले के गर्दो रहेछ भनेर आज मात्रै बुझ्न आउनुभएका सम्पूर्ण युटन प्रेमी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट, बागमती प्रदेश कार्यालयको तर्फबाट, चितवन जिल्लाको तर्फबाट र विशेष गरी युटन कम्पनीको तर्फबाट हार्दिक सुस्वागतम, स्वागतम, स्वागतम, स्वागतम स्वीकार्नुहोस्। म निर्मला अर्याल, मेरो घर गोर्खा चितवन, म गोर्खा चितवन नै भन्न रुचाउँछु, म गोर्खाली पनि हुँ र अहिले चितवनमा छु, कर्मथलो भन्नुपर्छ चितवनलाई, तर म हुर्केको त चितवन नै हो। र पनि हामी यो हलमा खचाखच हुन्थ्यौँ सधैँ, तर आज खचाखच हुन नसकेकोमा म आफै पनि अलि बिजी थिएँ, मेरो व्यवहारिक कारण, घरायसी कारणले नै हुँदो रहेछ। र आज अलि थोरै नै म आफ्नै टिमबाट साथीहरू थोरै देखिराखेको छु। मेरो कम्तीमा पनि धेरै टिम चाहिँ ठुलो टिम चितवनमै छ र पनि थोरै देखेको छु। र सर आज बलराम सर नै आउनु भएको दिन यो हल नभरिएको एक त म आफै क्षमा प्रार्थी छु र तैपनि यहाँ जति छौँ मैले देखेको छु व्यापारिक भिजन बोक्नुभएका साथीहरू मात्रै र युवाहरू मात्रै देखेको छु। त्यसले गर्दाखेरि यति साथीहरू चितवनमा म कसिएर लाग्नुभयो भने आउन त यहाँ गोर्खाबाट नि आउनु भएको छ, पोखराबाट नि आउनु भएको छ, उहाँहरू प्रतिनिधिमूलक मात्रै हो है। हुन त यो सबै चितवनकै हो, प्रतिनिधिमूलक हुनुहुन्छ बाहिरबाट आउनुभएको र चितवनकै साथीहरू हुनुहुन्छ। यति साथीहरू हामी साँच्चै के हो त युटर्न, यहाँ हाम्रो परिकल्पनाकार नै आउनुभएको बेलामा हामीले बुझ्नेछौँ युटर्न के हो। यहाँ हामीले देखिसकेका छौँ, अघि सरले पनि भन्नु भइसक्यो चिन्तामुक्त मानव भनेर। कम्पनीको मुख्य लक्ष्य उद्देश्य भनेकै तपाईँ हाम्रो हस्पिटलको लाइन र एयरपोर्टको लाइन घटाउने नै हो कम्पनीको मुख्य उद्देश्य। हामीले बुझेअनुसार स्वास्थ्य पहिलो कुरो, स्वास्थ्य पहिलो कुरो। हामी स्वस्थ भइयो भने हामी जहाँ जसरी जे गर्न पनि सक्छौँ। र दोस्रो कुरो हामी आर्थिक रूपमा सम्पन्न भइयो भने जसरी जहाँ जे गर्न पनि आफूलाई इच्छा लागेका कुराहरू जति पनि गर्न सकिन्छ। मुख्य कुरो नै स्वास्थ्य र समृद्धिको नारा लिएर कम्पनी अघि बढिराखेको छ। यो स्वास्थ्य र समृद्धिको नारा लिएर अघि बढेको अवस्थामा साँच्चै के रहेछ त कम्पनीले परिकल्पना गरेको र अब हाम्रो झाडीमा खेर गइराखेको गुन्द्रुकको भाउमा विदेशी राखेका जडीबुटीहरूलाई प्रशोधन गरेर नेपालमा नै यसैलाई प्रशोधन गरेर फेरि त्यही नै हाम्रै किसानहरू मार्फत विदेशमा पनि बेच्न लगाउने जुन परिकल्पना कम्पनीको छ, त्यो परिकल्पनाले हामी स्वस्थ मात्र होइन, हामी समृद्धि पनि हुन सक्छौँ। त्यसका लागि साँच्चै के रहेछ यो भनेर चाहिँ बुझ्नको लागि इच्छुक भएर आउनुभएका सम्पूर्णमा म व्यक्तिगत तर्फबाट पनि के भन्न चाहन्छु भने हजुरहरू जति बेलासम्म यो कार्यक्रम हुन सकिँदासम्म आफ्नो साथमा भएको हजुरहरूले बुझ्न त बुझ्नुहुन्छ र पनि मैले सम्झाएको मात्रै हो। आफ्नो मोबाइललाई सक्नुहुन्छ स्विच अफ गर्नु, सक्नुहुन्न साइलेन्ट गरेर भए पनि आज हाम्रो अभिभावक, हामी यस कम्पनीको परिकल्पनाकार अध्यक्ष बलराम सरको कुरा नसकिँदासम्म पक्कै पनि कहीँ पनि जानुहुने छैन भन्दै र फेरि पनि साँच्चै हजुरहरू यो हलबाट निस्किँदाखेरि यो चितवनमा अर्को फेर आउँदाखेरि चितवन साँच्चै आज जति सरहरूले स्किम जित्नुहुन्छ यहाँ भएको जतिले त्यो भन्दा पनि अझै डबल स्किम जितेर वैशाख महिनामा यही हलमा हामी भव्य कार्यक्रम गर्नेछौँ भन्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि लगायत सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार, सुस्वागतम, सुस्वागतम।